Welcome back to Pathaan Reaction. उम्मीद है कि आप सब ठीक होंगे। जैसे आपको पता है कि नेपाल और भारत की जो डिस्प्यूटेड एरिया है, जो कालापानी वाला है, नेपाल ने वहां पे कुछ ऐसे इकदाम उठाए जिसकी वजह से इंडिया काफी परेशान है। आइए जानते हैं, इस वीडियो को देखते हैं, फिर आपके साथ रिएक्शन देंगे। बड़ी एक पब्लिक वीडियो है जिसमें से पब्लिक काफी गुस्सा दिखा रही है। आइए स्टार्ट करते हैं।
भारतले अतिक्रमण गरेको नेपाली भूमि समेटेर कालापानी क्षेत्रमा राष्ट्रिय स्तम्भ गाडिएको छ। ब्यास गाउँपालिकाले निर्माण गरेको चुच्चे स्तम्भ उद्घाटन राष्ट्रप्रमुखबाटै गराइने भएको छ। नेपालको कालापानी क्षेत्र सधैँ भारतको सीमा अतिक्रमण गरेको विषयले चर्चामा आउने गरेको छ। तत्कालीन समयमा केपी शर्मा ओली नेतृत्वको सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा जारी गरेपछि यसको चर्चा थप चुलियो।
ओके, वो नेपाल से
ओली नेतृत्वको सरकारले नक्सा जारी गरे पनि भारतले त्यस क्षेत्रमा जाने सडक निर्माणको काम भने जारी नै राखेको छ। चुच्चे नक्सा जारी गर्ने केपी ओली अहिले सत्तामा छैनन्, तर एमालेबाट स्थानीय सरकारको नेतृत्व गरेको ब्यास गाउँपालिकाका अध्यक्ष मङ्गलसिंह धामीको टिमले कालापानी क्षेत्रमा चुच्चे नक्सा समेटिएको राष्ट्रिय स्तम्भ ठड्याएको छ। कालापानी क्षेत्रमा बनेको सो स्तम्भ उद्घाटनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी त्यसतर्फ जाने निश्चित भएको छ। ब्यास गाउँपालिकाको वडा नम्बर 1 छाङ्ग्रुमा निर्माण भएको स्तम्भ उद्घाटनका लागि असोज 27 गते राष्ट्रपति भण्डारी दार्चुला जाने राष्ट्रपति कार्यालयले पुष्टि गरेको छ। ब्यास गाउँपालिका बैठकले गत साउन 9 गते राष्ट्रपति भण्डारीलाई ब्यास भ्रमणको निम्तो दिने निर्णय गरेको थियो।
7 महीना पहले।
त्यसपछि ब्यास गाउँपालिकाका अध्यक्ष, प्रवक्ता लगायतका नेताहरूले समेत भेटवार्ताका क्रममा राष्ट्रपति भण्डारीलाई ब्यास भ्रमणको निम्तो दिएका थिए।
ओके
अध्यक्ष धामीले कालापानी क्षेत्रमा राज्यको उपस्थिति गराउनका लागि राष्ट्रपतिको भ्रमण महत्त्वपूर्ण रहेको बताएका छन्।
ओके
उनले भने, भारतको अतिक्रमणमा रहेको कालापानी क्षेत्रमा निर्माण भएको स्तम्भले ठूलो सन्देश दिएको छ। महामहिमज्यूको हातबाट उद्घाटन भएपछि यहाँ पनि राज्यको उपस्थिति छ भन्ने सन्देश प्रवाह गर्नेछ। पालिकाले करिब 15 लाख बजेटमा यो स्तम्भ निर्माण गरेको हो।
ओके।
यो ठाउँ व्यास ऋषिको मन्दिरका कारण पनि महत्त्वपूर्ण रहेको छ। यसअघि राष्ट्रपति भण्डारी राष्ट्रकै सातौं धामका रूपमा परिचित मालिकार्जुन मन्दिरको भ्रमणमा 2076 सालमा दार्चुला पुगेकी थिइन्। अहिले चुच्चे नक्सासहितको राष्ट्रिय स्तम्भ उद्घाटनका लागि कालापानी क्षेत्रमा उनको उपस्थिति हुनुलाई महत्त्वका साथ हेरिएको छ।
मिडियालाई बताउने भए स्टुडियोमा आउनु, कार्ड खोज्ने भए होइन, पब्लिकमा त पब्लिकले सोध्न पाइँदैन र मोबाइल खोसेर पछारेर खोज्नुहुन्छ क्या उहाँलाई।
लेकिन न मीडिया कार्डले लिने किसीले सोझे धमका के बोले बिया गई के हो तपाईँले थाहा छ?
सुन्नु न, यहाँ त फेसबुकमा पनि हालिन्छ होइन।
थाहा नै छैन।
सुन्नु न, तपाईँ कुन मिडियाबाट हुनुहुन्छ भन्नुहोस्।
सुन्नु न, म नेपाली जनता हो, त्यो बीआरआईमा चाहिँ के के कुन कुन बुँदा घातक छन् बताइदिनुहोस् न भनेर भनेको हो के।
ए त्यो त म अब त्यो तपाईँ नेपाली जनता हुनुहुन्छ भने म भन्दिनँ, तपाईँ मिडिया हुनुहुन्छ भने म भन्छु।
अनि मेरो मोबाइल खोसेर फाल्न पाइन्छ र?
मिडिया नेपालीलाई त तपाईँ गुगलमा गएर सर्च गर्नु, बीआरआई भनेको एउटा Chinese one belt one road सम्झौता हो, त्यो म भन्न सक्छु।
अनि नेपाली जनतालाई नबुझाइ
त्यो अरू भन्नु
होइन, त्यो बुँदा नम्बर कुन कुन घातक छ भनेर बताइदिनु न, हामी पब्लिक गरिदिन्छौँ नि त।
पब्लिक गर्न मिडिया छ, तपाईँ मिडिया हुनुहुन्छ भने भयो।
ल, तपाईँहरू यहाँ सडकमा बोलेको कुरा मोबाइल अफ गरी गरी भन्नुपर्ने चाहिँ कारण के छ त त्यो?
होइन, तपाईँ मिडिया हुनुहुन्छ भने म भन्न तयार छु, तपाईँ मिडिया हुनुहुन्न भने म कसरी भन्छु?
अनि सुन्नु न, यो स्टुडियोमा आउनुभयो त तपाईँहरू सडकमा आएन,
तपाईँसँग अधिकार हुनुपर्छ नि। हे भगवान, त तपाईँसँग त्यो मिडियाको त्यो हुनु पर्छ नि।
हामी नेपालीले बुझ्नु पर्दैन,
होइन, नेपालीले त सर्च गर्ने गर्दा हुन्छ। म नेपाली होइन।
मिडियाले सर्च गर्न जान्दैन।
होइन, सबैलाई हक छ, हामीलाई भन्छौँ। तपाईँ एकचोटि नेटमा खोज्नुहोस्, त्यसपछि तपाईँलाई थाहै छ।
सुन्नु न, नेटमा खोजा भन्नभन्दा पनि नि अभियान लिएर आएपछि हामीले पनि बुझ्न पाउनुपर्छ है।
पब्लिक छँदैछ के। सही हो, हक हो सबैको बोल्नु।
कुन कुन पोइन्ट नराम्रो छ हामी पनि साथ दिन्छौँ नि, कि तपाईँहरूको निजी कार्यक्रम हो र यो?
निजी होइन, हाम्रो चाहिँ पुरा नेपालीको हो।
अनि हो, अनि त्यो भएपछि हामीले बुझ्नु पर्दैन। बुझ्न सुझो, जनता जुदाउन, जाति जुदाउन, देश जुदाउन। ए भाइ, यो बीआरआई भन्नेमा कुन कुन बुँदा घातक छ भनेर अलिकति बताइदिन सक्नुहुन्छ? थाहा छैन? तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ भाइ? तपाईँलाई थाहा छ बीआरआई को कुन कुन बुँदा घातक छ भनेर अलिकति थाहा छैन? तपाईँलाई थाहा छ बीआरआई को कुन कुन बुँदा घातक छ भनेर? तपाईँलाई थाहा छ? कसैलाई थाहा छैन?
यहाँ सुन्नुहोस् न, तपाईँको नाम के पहिला भन्नु। म नि आफ्नो दिदी, म आफ्नो पनि
किन म तपाईँलाई परिचय दिन आएकै होइन कि यहाँ अभियान देखेपछि हामीले तपाईँहरूको अभियान के हो, केसँग सम्बन्धित हो भनेर सोध्ने कुरा हुँदैन।
हाम्रो भनेको हिन्दू राष्ट्र कायम गर्ने, त्यो मात्र हो। हिन्दू राष्ट्र कायम गर्ने, हिन्दुत्व
त्यो ब्यानरमा त्यही भनेको छ, ब्यानरमा भएको कुरा बताउन नसक्ने मान्छे किन हिँड्नु?
लेखा सङ्घीय हिन्दू गणतन्त्र लेखा छ सङ्घीय। यहाँ सुन्नुहोस् न, म पनि बिएलएलबी पास आउट लबाट, त्यो पनि इन्टरनेसनल लमा।
अनि किन कानुन बताउन सक्नु भएन त? तपाईँलाई थाहा छ यो बीआरआईमा के के बुँदा घातक छ भनेर अलिकति बताइदिन सक्नुहुन्छ जनताले?
मलाई थाहा छैन यस्तो बारेमा। उनीहरूले चाहिँ
हजुरलाई थाहा छ? केही थाहा छैन?
हामीले यत्तिकै।
हजुरलाई यो बीआरआईमा के के बुँदा घातक छ भनेर अलिकति बताइदिन सक्नुहुन्छ? थाहा छ?
म फर्स्ट टाइम आएको हो कि।
थाहा छैन? तपाईँलाई थाहा छ कुन कुन बुँदा घातक छ भनेर भन्नुहुन्न? हजुरलाई थाहा छ बीआरआई भनेको के हो थाहा छ?
मलाई थाहा छैन।
अनि किन आउनु भएको?
सबैले जाउँ भने आएको हामी त।
जाउँ चाहिँ कसले भने त केही कुरै नबुझिकन।
त्यो दिदीले भनेको ऊ त्यो साडी लाउनेलाई सोध्नु न।
अलिकति यो बीआरआई को कुन कुन बुँदा घातक छ भनेर बुँदागत रूपमा बताइदिनुहुन्छ?
मलाई त्यो
ए यता हेर्नु त भाइ अलिकति।
होइन, ठिक छ। बिआर भनेको एउटा मुस्लिमहरूले निकालेको आयोग मात्रै हो कि मलाई त्यति थाहा छैन।
बीआरआई भनेको मुस्लिम निकाल्ने आयोग, त्यो कति नम्बर बुँदामा लेखेको छ?
त्यो धर्म संस्कृति अगेन्स्ट हो, त्यही भएर कि मलाई त्यो नम्बर केही थाहा छैन त्यस्तो है।
कति नम्बर बुँदामा लेखेको छ मुस्लिमलाई निकाल्ने भनेर?
यो मलाई त्यस्तो बुझा पनि।
थाहा नभइकन मुस्लिमलाई निकाल्ने छ भनेर हिँडेर हिँड्न पाइन्छ र? एक्सक्युज मी, यो बीआरआई को कति नम्बर बुँदामा के के घातक छ भनेर अलिकति बताइदिनु।
जस मलाई त्यति धेरै जानकारी छैन, साथी उहाँ हुनुहुन्छ धेरै जानकारी मान्छे होइन, जस मलाई धेरै जानकारी त्यति छैन, उहाँ हुनुहुन्छ, म अवश्य गरिदिइरहेको छु यहाँनिर।
हजुर, यो बीआरआई को कुन कुन बुँदामा के के राष्ट्रघात छ त्यो अलिकति बताइदिनु न।
बीआरआई एक त म राष्ट्रिय एकता अभियानको अध्यक्ष छु।
हजुर, यहाँको के हुनुहुन्छ? अनि बीआरआई को कुन कुन बुँदा कुन कुन भागमा के के छ त्यो अलिकति बताइदिनु।
बीआरआईमा एक त के छ भने नि, चिनिया मुद्रामा कारोबार नेपाल र चाइनाको जुन व्यापार छ
कति नम्बरमा लेखेको छ त्यो अलिकति जनताले सबैले बुझ्नु पर्यो।
हेर्नुपर्छ। यो मैले कतिवटा स्टेटको उसमा इन्टरभ्यूमा दिइसकेको छु, बोलिसकेका छौँ। त्यस कारणले
अनि कतिवटा इन्टरभ्यूमा बोल्दा त कति कति बुँदामा छ भन्ने त थाहा पाउनु पर्यो नि त।
हेरेर भन्नुपर्छ।
यो हेर्ने जनताले हो नि त अन्धधुन्द चाहिँ।
होइन, म एकदम थाहा छ, म एक मिनटमा बताइदिन्छु।
हजुरलाई थाहा छ बुँदा नम्बर 6-7 नम्बरमा छ त्यो
होइन, बोल्न तीनको
के? 3 भनेको धारा ऐन के के हुन्छ?
धारा 3 को उपधारा 2 मा चीन र नेपालको जुन व्यापार सम्झौता छ, त्यो व्यापार सम्झौतामा चिनिया भारत र होइन बीआरआई सम्झौताको धारा 2 को धारा 3 को उपधारा 2 मा चिनिया मुद्रामा जुन नेपालले व्यापार गर्ने सम्झौता गरेको छ, त्यसबाट हाम्रो अर्थतन्त्र धराशायी हुन्छ।
धारा 3 को भन्नाले के को धारा? संविधान
त्यो मात्र होइन, चीनद्वारा आयात गरिने माल सामानमा न्यून भन्सार, धेरै धेरै जस्तो सामानहरूमा भन्सार छुट र केही सामानमा, केही माल वस्तुहरूमा न्यून जुन भन्सार शुल्क गरिएको छ।
त्यो धारा कतिमा छ त्यो चाहिँ?
2 को 3 नम्बरमा यो सबै उपधारा 3 मा यो नेपाल चाइनिज मुद्रामा कारोबार गर्ने।
त्यो बोक्नु भएको छैन, हामीले हेर्न सक्दैनौँ।
तपाईँ नेपाल सरकारसँग चाहिँ माग्नु न, हामीले बोक्ने हो नि, तपाईँ राष्ट्रको हो, आफ्नो जिम्मेवार भएर इन्टरभ्यू लिइराख्नु भएको छ, नेपाल सरकारसँग माग्नु न।
होइन, यसरी हिँड्ने मान्छेले त देखाउँदै हिँड्छन् नि त, यसरी हिँडेर त।
यो मैले सार्वजनिक गरिसकेको छु, सबै मिडियामा आइसकेको छ। यो पब्लिक डोमेनमा हामीले नेपाल सरकारले गोप्य राखेको थियो, हामीले आरटीआई लगाएर यो पब्लिक डोमेनमा धेरै जस्तो मिडियामा प्रवाह गरिदिइसकेका छौँ। यो राष्ट्रघाती हो। 3 किलोमिटरको रनवेको लुम्बिनी एयरपोर्ट छ, त्यो बनाउँदा 7 अर्ब लाग्ने र पोखरा एयरपोर्ट बनाउँदा 32 अर्ब लाग्ने। त्यो 32 अर्ब कहाँ गयो? त्यो ऋण कसले तिर्छ? त्यो चाइनाले त्यो पोखरा एयरपोर्टमा आफ्नो सेना भोलि पर्सिमा राख्छ कि राख्दैन?
त्यो
त्यो चाइनाले हाम्रो एयरपोर्ट कब्जा गर्छ कि गर्दैन?
यस्तो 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 सुन्नु न, शङ्का भन्दा पनि त्यहाँ त्यस्ता पोइन्टहरू छन् कि छैनन् भन्ने क्या, जस्तै एमसिसीमा छ नि, हो त्यस्ता पोइन्ट छ कि छैन?
श्रीलङ्काको बिल्कुल ए बाबा, एफसिसीमा के छ के छैन, तपाईँ चाहिँ बीआरआईमा यति बहस किन हुनु पर्दैन? बीआरआईमा त्यो बहस हुनुपर्छ कि हुनु पर्दैन?
होइन, बहस हुनुपर्छ, तर यसो यसो सुन्नु न,
किन गोप्य राखिएको छ? गोप्य राख्नु भनेको आफैमा त्यो सन्देहमूलक छ। त्यो चाइनाको एउटा यो मायाजाल हो र त्यो मायाजालमा नेपाललाई श्रीलङ्का बनाउने यो मायाजाल हो।
यस्तो हो कि जुनसुकै देशका पनि यस्ता नआउन् देशमा भन्ने हामी सबैको माग हो होइन?
र
तर पनि यो यस्तो यस्तो छ भनेर चाहिँ त्यसलाई सार्वजनिक गर भन्दा हामी सबै मिल्दा सजिलो हुन्थ्यो नि।
होइन, सार्वजनिक हामीले पटक पटक माग गरेका छौँ, सरकारले लुकाएको छ। हामी आरटीआई लगाएर आरटीआई को तहत त्यो डकुमेन्ट हात पारेका छौँ, त्यो आज हामीले मिडियामा सार्वजनिक गरेका छौँ। त्यो जुन सम्झौता भएको छ, त्यो सम्झौता नै राष्ट्रघाती सम्झौता छ।
त्यो बुँदागत रूपमा केलाएर कुन कुन मिडियामा भन्नुभएको छ?
पर्दाफासमा छ, खबर हबमा छ, अन्य नेपाल आजमा छ, धेरै जसो मिडियामा छ। र यो चिनको ऋण जालमा नेपाललाई फसाउने जुन कुचक्र छ, यसबाट बिल्कुल बीआरआई को तहत नेपालमा जति ऋण प्रवाह भइरहेको छ चाइनाको, त्यो बाबा कति अन्तर्गत कति बीआरआई भनेकै चाइनाको ऋण लिने एउटा मायाजाल हो।
बीआरआईमा पनि ऋण छ? कति बीआरआई अन्तर्गत कति ऋण लिनेछ?
त्यो ऋण भनेको साहु महाजनको ऋण ब्याज दर जस्तै बीआरआईमा पनि
कति मूल्यको ऋण रहेछ?
3% को ब्याज दर।
होइन नि, कति जम्मा जस्तै अब एमसिसीमा 56 अर्ब भनेको थियो नि, त्यस्तो बीआरआईमा कति रहेछ?
एमसिसीमा 56 अर्ब अनुदान थियो। बीआरआई को जति पैसा आएको, चाहे पोखरा एयरपोर्ट होस् चाहे लुम्बिनी एयरपोर्ट होस्, सबै ब्याजमा पैसा आएको छ।
होइन, मैले भनेको थिएँ नि, त्यसमा निश्चित यति यति ऋण भनेर होला नि त।
तपाईँले एमसिसीसँग बीआरआईले तुलना गर्न मिल्दैन। एमसिसी को जुन पैसा थियो त्यो अनुदान थियो, बीआरआई को पैसा चाहिँ ब्याजको पैसा हो, नेपाल सरकारले तिर्न नसक्ने पैसा हो र त्यो श्रीलङ्का बनाउने एउटा बाटो मात्रै हो बस।
त्यही त कति रहेछ पैसा जम्मा पैसाको जम्मा पैसा कति रहेछ त नि?
पटक पटक अर्को अर्को 7 अर्ब तपाईँको लुम्बिनी एयरपोर्टको छ, 32 अर्ब पोखरा एयरपोर्टमा खर्च भइसकेछ, अरू लिने प्रस्तावहरू छ।
लुम्बिनी एयरपोर्ट र पोखरा एयरपोर्ट बीआरआईबाट बनायो हो?
यो बीआरआईकै सम्झौताको तहत त्यो सम्झौता, बीआरआई भनेको उनीहरूको मास्टर प्लान हो, मायाजाल हो, सपना देखाउने एउटा।
होइन, मतलब पोखरा र लुम्बिनी एयरपोर्ट बीआरआई अन्तर्गत बनेको
बिल्कुल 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 बीआरआईकै सम्झौताको तहत त्यो ऋणहरू लिएको।
त्यो कहीँ केही लेखा छ बीआरआईबाट बनाएको भनेर?
त्यो तपाईँ नेपाल सरकारसँग सोध्नुहोस्।
होइन, यहाँ आन्दोलन गर्ने त तपाईँहरू आन्दोलन गर्नेले सडकमा बताउन नसक्ने, त्यहाँ जा उहाँ जा भनेर टार्ने त हुन्न नि त। हामीले पनि त साथ दिनुपर्छ नि, हामीले साथ दिनु पर्दैन र? बताउन सक्नुहुन्छ बीआरआईमा के छ बताउन सक्नुहुन्छ?
म बताउँछु बीआरआईमा, तपाईँ जानुहोस्, चाइनिज एजेन्ट बनेर नआउनुहोस् यहाँ, जानुहोस्।
सो उम्मीद है कि आप लोगों ने वीडियो देखी और आपको पसंद आ गई होगी। देखा जाए तो मुझे तो ज्यादा एक समझ नहीं आया, बट यहाँ पे मुझे ये लग रहा है कि जो लोग थे वो हिंदू राष्ट्र की डिमांड करें नेपाल के अंदर, और वो उसी एरिया में जो एरिया डिस्प्यूटेड है और साथ में काफी लड़ाई भी हो रही है। इसके अलावा अगर देखा जाए तो नेपाल और भारत की जो एरिया डिस्प्यूटेड वाले एरिया, उसमें कालापानी, लिपुलेख, लिम्पियाधुरा। सो मेरे ख्याल में वहां पे इन लोगों ने कुछ रोड वगैरह नेपाल की तरफ से उठाया गया, बनाया गया, जिसकी वजह से नेपाल के ऊपर इंडिया काफी गुस्सा है। इस वीडियो अंदर के स्टार्टिंग में मैंने कुछ ट्रांसलेट करके देखा गया तो उसमें यह कहा गया कि केपी ओली शर्मा अभी तक इक्तदार में नहीं है, मतलब गवर्नमेंट भी है, बट उसके कुछ ऐसे बंदे हैं जो इक्तदार में है, यानी हुकूमत में, गवर्नमेंट में है, जो उस चीज को कंफर्म कर रहे हैं। और इंडिया के साथ वैसे देखा जाए तो केपी ओली शर्मा जो प्राइम मिनिस्टर ऑफ नेपाल थे वो इंडिया के साथ काफी ताल्लुकात रखना नहीं चाहते थे, वो काफी खिलाफ थे इंडिया के ताल्लुकात के साथ और चाइना के साथ काफी क्लोज थे। तो इस वजह से भी हो सकता है कि जो डिस्प्यूट वाले एरिया है उस जगह पे ये सब कुछ हो रहा हो। सो उम्मीद है कि आप लोगों को वीडियो समझ आ गई। मुझे जरा कंफर्म कर दीजिएगा, मुझे ज्यादा समझ नहीं आया। अच्छा लगा वीडियो तो लाइक शेयर सब्सक्राइब कर सकते हो।